नमस्कार, म धर्मराज अधिकारी। नेपाली टेलिभिजनको समाचारमूलक कार्यक्रम चहल पहलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको चहल पहल। नेपालको संविधान सभाबाट नयाँ संविधान जारी भएको ऐतिहासिक दिनमा खुसियाली मनाउन बेलायतमा पनि दीपावली गरिएको छ। आइतबार जारी भएको संविधानको स्वागतमा लन्डनस्थित नेपाली दूतावासका साथै बेलायतका विभिन्न क्षेत्रमा बसोबास गर्ने नेपालीहरूले स्वतस्फूर्त रूपमा दीपावली गरेका छन्। लन्डनस्थित नेपाली दूतावासले आइतबार साँझ दूतावास परिसरमा दीपावली गर्यो। यस्तै साउथ इस्ट लन्डनमा बस्ने नेपालीहरूले पनि विलिसमा स्वतस्फूर्त रूपमा दीपावली गरेका छन्। विभिन्न स्थानीय नेपाली सङ्घ संस्थाहरूको सहकार्यमा त्यस क्षेत्रका नेपालीहरूले आइतबार साँझ दीपावली गरेका हुन्। Charlton Nepali Samaj, Royal Greenwich Nepalese Society, Nepali Cooperative Investment NCI, Pasapucha Guthi, Kapilvastu Samaj UK लगायतका सङ्घ संस्थाले दीपावलीमा सहभागिता जनाएका थिए। त्यस क्रममा एनआरएन युके उपाध्यक्ष दासुराम पाण्डे, सचिव फणीन्द्र भट्टराई, एनसिआई अध्यक्ष मोहन गुरुङ, रोयल ग्रिनिच सोसाइटीका कुमार श्रेष्ठ, चार्ल्टन समाजका अध्यक्ष रोमनाथ पाण्डे तथा उपाध्यक्ष टङ्क कण्डेल, कपिलवस्तु समाजका अध्यक्ष दीपक श्रेष्ठ, एलएन पाण्डे, सुरज केसी लगायतले नयाँ संविधानको स्वागत गर्दै शुभकामना दिएका थिए। त्यस्तै वेस्ट लन्डन, रेडिङ, फार्नब्रो लगायत बेलायतका विभिन्न ठाउँहरूमा पनि संविधानको खुसियालीमा दीपावली गरिएको छ।
हामी यहाँ सम्पूर्ण यो ग्रिनविच बरोमा बस्ने नेपालीहरू एकजुट भएका छौँ र यस बापतमा यहाँ जम्मा हुनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई म शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीले संस्थागत रूपमा यस्तो कार्यक्रम गर्न नगरेको भए तापनि आज यो लोकल्ली साउथ इस्ट लन्डनमा बसोबास गर्ने विभिन्न सङ्घ संस्थाहरूको प्रतिनिधित्वमा हामीले यो कार्यक्रम गर्न पाउँदाखेरि हामीलाई अति नै खुसी लागेको छ।
हाम्रो जनताले चाहे अनुसारको संविधान गर्न पाउँदा यो हामी सबै नेपालीहरूको धेरै खुसीको कुरा हो। हाम्रो नेपाली हौँ, हामीले नेपालले चाहे जस्तो संविधान बन्यो भनेर तपाईँहरू आएर यस कार्यक्रमलाई यो छोटो उसलाई शोभा बढाइदिनु भएकोमा म चाल्टन समाजको तर्फबाट धन्यवाद टक्राउँछु। नमस्कार।
यहीँ चौतारामा बस्नेहरूलाई पनि बोलायौँ होइन, यो संयुक्त हो, यो कसैले एउटा केही कारणले नामहरू लिए तापनि हाम्रो सम्पूर्ण नेपालीको लागि चाहिँ जुन यो हर्षोल्लासको कुराहरू भइराखेको छ, त्यसले गर्दा जुन नेपालमा भयो त्यसमा हामी सबै खुसी हुनुपर्छ र त्यही भन्दै यो लामो गफ गर्नुभन्दा पनि हामी सबै सायद खुसी छौँ होला।
अनि आज हामी सबैलाई थाहा छ एउटा हर्षोल्लासको वातावरण छ। देशमा चाहिँ कन्स्टिट्युसन, नयाँ कन्स्टिट्युसन आएको छ। यो भनेको हाम्रो लागि यहाँभन्दा धेरै खुसीको कुनै दिनै हुँदैन।
हामी अहिले विदेशमा भए पनि हाम्रो समय मिलाएर भए पनि त्यो अलिकति सबै जम्मा भएर यसरी हामी खुसियाली मनाइरहेका छौँ। हाम्रो लागि यो धेरै खुसीको कुरा भइरहेछ। यसरी नै हामी सधैँ खुसी हुन पाइराखियोस्।
यो आज विलेजमा साउथ इस्टमा पनि दीपावली गरियो, संविधानलाई स्वागत गरियो, सबैले एकै ठाउँ आएर खुसी मनाइयो। अब सबै वर्गका, सबै जात जातिका, सबै सङ्घ संस्थाका मान्छे भन्दा यो लेख्न पाउँदा र यो सेयर गर्न पाउँदा, देश विदेशमा पनि यो कुरा सुनाउन पाउँदा चाहिँ अझै बढी रमाइलो हुन्छ होला जस्तो लागेछ।
हामीले न्यू जेनेरेसन भएर अलिकति हामी पनि स्टेप फरवर्ड गरेर हामी ओल्डर जेनेरेसन पछि गएर हामीहरू हुनुपर्छ। So we're glad to be part of this. Yeah.
बेलायतका एकजना समाजसेवी एवं गैरआवासीय नेपाली सङ्घ युकेका पूर्व अध्यक्ष कुल आचार्यले एनआरएन युरोप क्षेत्रीय संयोजकमा उम्मेदवारी घोषणा गरेका छन्। आचार्यले गैरआवासीय नेपाली सङ्घ युकेले बिहिबार लन्डनमा आयोजना गरेको कार्यक्रममा बोल्दै आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। आचार्यले गैरआवासीय नेपाली सङ्घको अभियानलाई अझै के गर्न सकिन्छ भन्ने मनसाय राखेर आफूले युरोप संयोजकको पदमा उम्मेदवारी दिने निचोड निकालेको बताए। गैरआवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेको सम्मानमा आयोजित कार्यक्रममा आचार्यले आफ्नो उम्मेदवारी घोषणा गर्नुअघि घलेलाई दोस्रो कार्यकालका लागि उम्मेदवार बन्न आग्रह गरेका थिए। आचार्यको उम्मेदवारी घोषणालाई कार्यक्रममा उपस्थित बेलायतस्थित गैरआवासीय नेपालीहरूले स्वागत गरेका छन्। नेपाली दूतावास लन्डनमा भएको कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले अक्टोबरमा हुने विश्व सम्मेलनमा एनआरएन युके एकजुट भएर प्रस्तुत हुनुपर्नेमा जोड दिएका थिए। यसअघि एनआरएनको विश्व सम्मेलनमा सचिव पदमा सुरेन्द्र श्रेष्ठ, युरोप सहसंयोजकमा थर्क सेनले आफ्नो उम्मेदवारी घोषणा गरिसकेका छन्। नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलको प्रमुख आतिथ्यतामा प्रगतिशील नेपाली समाज युकेले एक प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। अध्यक्ष रणबहादुर केसीको सभापतित्वमा सम्पन्न लन्डनमा आयोजित सो कार्यक्रममा पार्टी केन्द्रीय सदस्य कर्ण शाही सहित सङ्गठनका बेलायतस्थित नेता कार्यकर्ताहरूको सहभागिता थियो। उपाध्यक्ष पद्मसुन्दर लिम्बूले सञ्चालन गरेको कार्यक्रममा पार्टी प्रशिक्षण तथा अन्तर्क्रिया गरिएको थियो।
कार्यक्रममा प्रमुख वक्ता तथा माओवादी उपाध्यक्ष गजुरेलले जारी संविधान 2062 र 63 को जनआन्दोलनको म्यान्डेट तथा अन्तरिम संविधान विपरीत आएको भन्दै त्यसको विरोध गर्नुको विकल्प नरहेको बताए। जनयुद्धमा दशौं हजारको बलिदानीपछि पनि 10 वर्षपछि घुमाई फिराई संसदीय व्यवस्थालाई फेरि स्थापित गर्ने कुचेष्टा संविधान सभा मार्फत गरिएको उनले दावी गरे। कार्यक्रममा उपाध्यक्ष श्याम शेरचनले स्वागत मन्तव्य दिए भने अध्यक्ष केसीले प्रमुख अतिथि गजुरेल र केन्द्रीय सदस्य साईलाई खादा ओढाएर सङ्गठनका तर्फबाट सम्मान गरेका थिए। कार्यक्रममा एनआरएनए युकेका निवर्तमान अध्यक्ष महेन्द्र कण्डेल, विनोद ग्यावली, गणेश राणा, हेमा गुरुङ, जीवन सेन लगायतको उपस्थिति थियो। गैर आवासीय नेपाली सङ्घ युके र नेपाल पत्रकार महासङ्घ युके शाखाको सक्रियतामा स्थापना गरिएको एनआरएनए अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2015 पत्रकारद्वय दीपा दाहाल र होम लम्सामलाई संयुक्त रूपमा दिइने भएको छ। नेपाल पत्रकार महासङ्घका अध्यक्ष डाक्टर महेन्द्र विष्टको अध्यक्षतामा गठित पुरस्कार छनौट समितिको हालै सम्पन्न बैठकले दाहाल र लम्साललाई सो पुरस्कार दिने निर्णय गरेको हो। छनौट समितिका अन्य सदस्यहरूमा पत्रकारद्वय डाक्टर सुरेश आचार्य र भगीरथ योगी सदस्य थिए। अन्नपूर्ण दैनिकमा कार्यरत दाहाललाई नेपालको जाजरकोटमा फैलिएको महामारी र भूकम्पका बेला स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउने समाचार लेखेबाबत सो पुरस्कार दिन लागेको हो। लम्साललाई टेलिभिजन मार्फत युरोप स्थित नेपालीहरूले भोगेको कागजात सम्बन्धी समस्याबारेको रिपोर्ट बापत सो पुरस्कार दिने निर्णय गरिएको हो। यसअघि लम्साललाई गैरआवासीय नेपाली सङ्घको स्पेनमा सम्पन्न युरोपियन भेलामा सम्मान पनि गरिएको थियो। 1,01,000 रुपैयाँ राशिको सो पुरस्कार दाहाल तथा लम्साललाई संयुक्त रूपमा काठमाडौँमा प्रदान गरिने कार्यक्रम रहेको छ। गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घलेले पुनः अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। एनआरएन युकेले गत आइतबार लन्डनस्थित नेपाली दूतावासमा आयोजना गरेको विशेष कार्यक्रममा घलेले उक्त घोषणा गरेका हुन्। आगामी अक्टोबरको 14देखि 17सम्म काठमाडौँमा हुने सातौं विश्व सम्मेलनमा नेतृत्व चयनका लागि हुने निर्वाचनमा उनले पुनः उम्मेदवारी दिने बताएका हुन्। नेपाली दूतावास लन्डनमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष घलेले विश्वभरि छरिएका गैरआवासीय नेपालीहरूको भावनाको कदर गर्दै आफूले अध्यक्ष पदको निरन्तरता दिन चाहेको विचार व्यक्त गरे।
2 वर्ष अघि मैले नेतृत्व लिँदा जे संस्थाप्रतिको अपेक्षा र भरोसा जे थियो त्यसभन्दा कैयौँ गुणा बढी आशा र जिम्मेवारी बढेको छ। परोपकारी काम र लगानीको विषय होस् वा कम्युनिटी सेवाका सन्दर्भमा होस्, यसलाई हल्का रूपमा लिनुभयो भने भन्दै गरेको छु, दुर्घटना हुन सक्छ। त्यसैले अब गैर आवासीय नेपाली सङ्घलाई कस्तो बनाउने भन्ने विषय तपाईँहरूकै हातमा छ।
उनको घोषणा अघि कार्यक्रममा बोल्दै बेलायतस्थित नेकपा एमालेको भातृ संस्था प्रवासी नेपाली मञ्चका अध्यक्ष रामशरण सिंह खडा, नेपाली काङ्ग्रेसका युवा नेता विश्व आदर्श पण्डित लगायतले अध्यक्ष घलेलाई पुनः उम्मेदवारी घोषणा गर्न प्रस्ताव गरेका थिए। आफ्नो आगामी कार्यकालमा पनि विगतमा जस्तै समय र स्रोत साधन एनआरएनको विकासका लागि लगाउने उनले प्रतिबद्धता जनाए। घलेले भूकम्प पीडितहरूलाई घर निर्माण गरी राष्ट्र पुनर्निर्माणमा साझेदार बन्ने, वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हितमा स्थापित कल्याणकारी कोषलाई सञ्चालनमा ल्याउने, भवन निर्माण लगायतका संस्थाको दिगो विकासलाई तीव्रता दिने र नेपालमा गैरआवासीय नेपालीको सिप र पुँजी लगानीलाई वृद्धि गर्ने कार्यमा आफ्नो अर्को कार्यकाल समर्पण गर्ने प्रतिबद्धता जनाए। कार्यक्रममा गैरआवासीय नेपाली सङ्घका पूर्व प्रवक्ता डाक्टर हेमराज शर्माले गैरआवासीय नेपाली सङ्घले विगत 12 वर्षमा गरेका विविध गतिविधिका बारेमा चर्चा गरेका थिए। त्यस्तै बेलायतका लागि कार्यवाहक राजदूत तेजबहादुर छेत्रीले नेपाल सरकार गैरआवासीय नेपाली सङ्घको सहकार्य गरेर अगाडि बढ्न तयार रहेको बताए। एनआरएनए युकेका अध्यक्ष मुक्षेत्र गुरुङको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा गैरआवासीय नेपाली सङ्घका केन्द्रीय सदस्य कुल आचार्यले आगामी विश्व सम्मेलनमा आफूले युरोप संयोजकमा उम्मेदवारी दिने घोषणा गरे।
टाई लाउँछन्, आउँछन्, ठुल्ठुला हाइड्रोका के के गफ गर्छन्, फर्केर जान्छन्, आखिर गएर नेपालको लागि केही पनि गरेनन् भनेर भन्ने नेपालीले आज त टाई होइन टी सर्ट लाएर कान्तिपुरमा टेलिभिजन दिने शेष घलेलाई पनि देखेर अब साँच्चै नेपालमा के अवस्थाको सिर्जना भएको छ भने हामीलाई नेपाललाई दुःख पर्दाखेरि जुनसुकै परिस्थितिमा पनि नेपालमा आएर होस् अथवा नेपालमा मन राखेर होस् विदेशमा बस्ने नेपालीले केही गर्छन् भन्ने एउटा साबित भएको छ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, अहिले भर्खरै मात्रै हाम्रो गैरआवासीय नेपाली सङ्घका राष्ट्रिय समन्वय परिषदहरूका चुनावहरू सिद्धिएका छन्। मैले यो पोइन्ट किन कोट्याउन चाहेको छ भने संस्थागत विकास।
सोही अवसरमा तमुदी युकेका अध्यक्ष रामचन्द्र गुरुङले संस्थाको तर्फबाट भूकम्प पीडितहरूका लागि सङ्कलन भएको 1 करोड 11 लाख रुपैयाँको चेक अध्यक्ष घलेलाई हस्तान्तरण गरेका थिए।
1 करोड, माफ गर्नुहोला, 1 करोड 11 लाख।
चहल पहलमा यति बेला पालो भएको छ छोटो व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चहल पहलमा। ग्रेटर रसमोर नेपाली कम्युनिटीले एनआरएन युकेको नयाँ कार्यसमितिमा आफ्नो क्षेत्रबाट निर्वाचित भएकाहरूलाई सम्मान गरेको छ। सोमबार स्थानीय काउन्सिलको कन्फरेन्स हलमा आयोजित एक कार्यक्रमका बीच एनआरएन युकेको नयाँ कार्यसमितिमा पर्ने रसमोरवासीहरूलाई सम्मान गरिएको हो। अध्यक्ष ओमप्रसाद थापाको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा एनआरएन युकेका नवनिर्वाचित अध्यक्ष मोक्षेन्द्र गुरुङ, उपाध्यक्ष हिराधन राई, महिला उपाध्यक्ष शान्ति थापा कुँवर र सदस्य मिलन गुरुङ सम्मानित भएका छन्। एनआरएन युकेको नयाँ कार्यसमितिमा उनीहरूसँगै महिला उपाध्यक्ष कुमारी गुरुङ समेत गरी 5 जना रसमोरवासी निर्वाचित भएका छन्। सम्मान कार्यक्रममा उपाध्यक्ष गुरुङ भने अनुपस्थित थिइन्। त्यसक्रममा कम्युनिटीका पदाधिकारी, सदस्यहरूसँगै सल्लाहकारहरूको पनि सहभागिता थियो। कार्यक्रमका सहभागीहरूले एनआरएन युकेका नवनिर्वाचित पदाधिकारीलाई बधाई तथा शुभकामना व्यक्त गरेका थिए। कम्युनिटीमा क्रियाशील रहेकाहरू एनआरएनए जस्तो सामाजिक संस्थाको महत्त्वपूर्ण जिम्मेवारीमा पुगेको हुनाले सम्मान कार्यक्रम गरिएको कम्युनिटीका अध्यक्ष थापाले बताए। पाल्पाली समाज युएईले आयोजना गरेको चेलीबेटीलाई दर खुवाउने कार्यक्रम सम्पन्न भएको छ। खुमबहादुर आलेको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा सहभागीहरूले नाचगानसहित मनोरञ्जन गरेका थिए। नेपाली मौलिकता झल्काउने खालका नेपाली तीज सङ्गीतमा रमाउन पाउँदा सहभागीहरूले नेपालमा रहेको अनुभूति गरेका थिए। कार्यक्रममा अध्यक्ष खुमबहादुर आलेले सहभागी समाजसेवी, बुद्धिजीवी, व्यवसायी, पत्रकारहरूलाई सम्मान गरेका थिए। बेलायतमै निर्मित नेपाली कथानक चलचित्र युटर्नको रेड कार्पेट प्रिमियर सो आगामी शनिबार रेडिङमा हुने भएको छ। आइतबार लन्डन स्थित ब्लू आर्किड रेस्टुरेन्टमा आयोजित एक पत्रकार सम्मेलनमा फिल्मका निर्देशक प्रेम लामाले रेडिङ स्थित लाइफ स्प्रिङ चर्च the पेभिलियनमा दिउँसो 1 बजे रेड कार्पेट सो हुने जानकारी दिएका छन्। त्यसै अवसरमा सिने अवार्ड समेत वितरण गरिने लामाले जनाए। विदेशीका नेपालीहरूको कथा समेटिएको चलचित्र युटर्नमा विदेश रहँदाका तिता मिठा भोगाई प्रस्ट्याइएको लामाले जानकारी दिए। फिल्म मार्फत अब नेपालमा गएर केही गरौँ भन्ने सन्देश दिन आफू प्रयासरत रहेको उनको भनाइ थियो। पत्रकार सम्मेलनमा फिल्मका तर्फबाट लामा, दीपक गुरुङ र बिसन गुरुङले आफ्ना अनुभव सुनाएका थिए। निता पुन, इतिसा नेमङ राई, प्रेम लामा, दीपक गुरुङ लगायत बेलायतमै रहेका कलाकारहरूले अभिनय गरेको उक्त फिल्म छायाङ्कन पनि यहीँ गरिएको हो। करिब 30,000 पाउन्ड अर्थात् 50 लाख नेपाली रुपैयाँमा बनेको युटर्न बेलायतका विभिन्न सहर र नेपालमा समेत प्रदर्शन गर्ने सोच निर्माण पक्षको छ। ग्लास्गो नेप्लिज एसोसिएसनले गत सोमबार ग्लास्गो स्थित एक रेस्टुरेन्टमा नेपाली महिलाहरूको विशेष पर्व तीज कार्यक्रम सम्पन्न गरेको छ। एसोसिएसनका अध्यक्ष दिलाराम गैरेको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा स्कटल्यान्डको ग्लास्गो, एडिनबरा, एबरडिन लगायतका क्षेत्रमा बसोबास गर्ने नेपालीहरूको उपस्थिति थियो। नृत्य प्रतियोगिता समेत रहेको उक्त तीज कार्यक्रममा यस वर्षदेखि ए लेभल गर्ने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। सो अवसरमा नेपालमा गएर भूकम्प पीडितहरूलाई आफै सहयोग गरेर आएकी सरोजा अर्याललाई पनि सम्मान गरिएको थियो। सम्मानपछि अर्यालले भूकम्प पीडितहरूलाई सहयोग गर्दाको आफ्नो अनुभव सुनाएकी थिइन्। साउथ इस्ट लन्डन स्थित पशुपतिनाथ मन्दिरले नेपाली महिलाहरूको पर्व हरितालिका तीज भव्य रूपमा मनाएको छ। स्थानीय एसियन कम्युनिटी हलमा सम्पन्न उक्त कार्यक्रममा सयौं नेपाली महिलाहरूको सहभागिता थियो। मन्दिरका संरक्षक पण्डित नीलहरि घिमिरे तथा आयोजक सरिता पौडेलद्वारा संयुक्त रूपमा उद्घाटन गरिएको उक्त कार्यक्रममा संयोजक सहदेव गिरीले हेल्थ एन्ड सेफ्टीबारे जानकारी दिएका थिए। कार्यक्रममा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष बालजङ अर्यालले मन्दिर सुधारका लागि सबैको साथ र माया आवश्यक रहेको बताए।
नेपाली नारीहरूको महान चाड हो। आफ्नो पर्व, आफ्नो संस्कृति, आफ्नो परम्परा जोगाउने यो हाम्रो परम्परा हो, सधैँदेखि चलिआएको परम्परा हो। र यो कार्यक्रम आज साउथ इस्ट लन्डनको प्लम स्ट्रिट मन्दिर पशुपतिनाथ मन्दिरमा हामी भव्यताका साथ मनाइरहेका छौँ र यसमा ठुलो सहभागिता भएको छ, नारीहरूको ठुलो सहभागिता भएको छ। यो देख्दा यस्तो लाग्छ कि हामी विदेशमा बसे पनि हाम्रो संस्कृति परम्परा हामीले भुलेका छैनौँ।
सो अवसरमा मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष होम शर्मा, विनोद ग्यावली, सरिता पौडेल, गुल्मी जिल्ला समाज युकेका अध्यक्ष अर्जुन गौतम लगायतले आफ्ना भनाइहरू राखेका थिए। कार्यक्रममा सहभागीहरूले विभिन्न तीज गीतहरूमा नाचगान गर्न पाउँदा खुसी लागेको बताए।
पशुपतिनाथ मन्दिरको गरिमालाई राखेर हामीले यो मन्दिरको तीजको कार्यक्रम, जनै पूर्णे कार्यक्रम, मन्दिरबाट धार्मिक सम्बन्धीको जति पनि कार्यक्रमहरू हामीले पशुपतिनाथ मन्दिरकै थ्रुबाट गर्ने गरिरहेका छौँ।
र आज हरितालिका तीज प्रतिकूल मौसमको बावजुद पनि जुन सहभागिता भयो त्यो अति नै हौसला दिने खालको छ। यो हाम्रो नयाँ कमिटीलाई साह्रै आनन्द महसुस भएको छ।
हवस् त, चहल पहल आजलाई यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य समाचार सामग्रीहरू छन् भने हामीलाई news@nepalitv.com मा इमेल गरी पठाउन सक्नुहुनेछ। समाचारमूलक एवं मनोरञ्जनात्मक गतिविधिका लागि हेर्दै गर्नुहोस् नेपाली टिभी। नमस्कार।